एमाले महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच महाभिडन्त हुँदै पदाधिकारीमा कुन समूहबाट कुन नेता प्रतिस्पर्धा गर्दैछन्? 2262 जना प्रतिनिधिहरूले कसलाई रोज्लान्? काठमाडौँको भृकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अब पार्टीको भावी दिशा तय गर्ने निर्णायक चरणमा प्रवेश गरेको छ। सहमतिको प्रयास अन्तिम समयसम्म पनि सफल नहुँदा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष खुल्ला प्रतिस्पर्धामा रूपान्तरित भएको हो। वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच अध्यक्ष पदका लागि चुनावी भिडन्त हुने पक्का पक्की भएसँगै महाधिवेशन स्थल मात्र होइन, सिंगो पार्टी पंक्तिमा राजनीतिक तरङ्ग पैदा भएको छ। तेस्रो कार्यकालका लागि पुनः अध्यक्ष बन्ने तयारीमा रहेका ओली र पार्टी नेतृत्वमा वैकल्पिक धार प्रस्तुत गर्न चाहेका पोखरेल दुवैले प्यानलसहित चुनावी मैदानमा उत्रिने संकेत देखाइसकेका छन्। नेतृत्व चयन व्यक्तिगत प्रतिस्पर्धामा मात्र सीमित नरही विचार, शक्ति सन्तुलन र आगामी रणनीतिसँग गाँसिएको विषय बनेको छ। त्यसैले दुवै समूह अहिले पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मको टिम निर्माणमा व्यस्त देखिन्छन्। महाधिवेशन स्थलमा नेताहरूको बाक्लो भेटघाट, बन्द कोठाभित्र चलिरहेको छलफल र प्रतिनिधिहरूलाई आफ्नो पक्षमा पार्ने प्रयासले एमाले भित्रको राजनीतिक रस्साकसी सतहमा देखिन थालेको छ। 2262 जना प्रतिनिधिको मतले तय हुने नयाँ नेतृत्वले मात्र पार्टीको आन्तरिक समीकरण होइन, मुलुकको समग्र राजनीतिमा समेत दूरगामी प्रभाव पार्ने भएकाले यो प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। उम्मेदवारी दर्ता, अन्तिम नामावली प्रकाशन र मतदानको तयारीसँगै एमालेको महाधिवेशन अब निर्णायक चुनावी मैदानमा प्रवेश गरेको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि दुई समूहबीच प्रतिस्पर्धा हुने पक्का पक्की भइसकेको छ। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यी दुई नेताहरू प्यानलसहित चुनावी मैदानमा उत्रिएका छन्। ओली र पोखरेल दुवैले आफ्नो प्यानल बनाएका छन्। ओली समूहबाट उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई उम्मेद्वार बनाएका छन्। महासचिवमा शङ्कर पोखरेल दोहोरिएका छन्। त्यस्तै उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट र विष्णु रिमाल तथा सचिवमा भानुभक्त ढकाल, पद्मा अर्याल, छविलाल विश्वकर्मा, खगराज अधिकारी, एमलाल कडेल, शेरधन राई, हिक्मत कार्की, महेश बस्नेत र राजन भट्टराईले उम्मेदवारी दिएका छन्। यता नेकपा एमालेको पदाधिकारीका लागि ईश्वर पोखरेल समूहले उम्मेद्वार टुङ्गो लगाएको छ। अध्यक्ष पदमा ईश्वर पोखरेल आफै प्रतिस्पर्धा गर्दैछन्। महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लागेको छ। यसैगरी उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे र अरुण नेपाल उम्मेद्वार बनेका छन्। उपमहासचिव पदमा योगेश भट्टराईको उम्मेदवारी परेको छ। उपमहासचिव उम्मेद्वारको सूचीमा बैजनाथ चौधरीको नाम पनि चर्चामा छ। सचिव पदमा रचना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरे, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायतको नाम करिब टुङ्गो लागेको बताइएको छ। ईश्वर पोखरेल समूहले सचिव उम्मेद्वारको सूचीमा कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटाको नाम पनि समावेश गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता भएको हो। दोस्रो दिनको बन्द सत्र आज बिहान 8 बजेदेखि सुरु भएको थियो। निर्वाचन तालिका अनुसार आइतबार साँझ प्रकाशित मतदाताको अन्तिम नामावलीमा आज बिहान 9 बजेसम्म दाबी विरोधका लागि समय तोकिएको थियो। निर्वाचन आयोगका प्रमुख विजय सुब्बाका अनुसार आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर मंगलबार मतदान गर्ने तयारी छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन आज साँझ 6:30 बजे गरिने आयोगले जारी गरेको निर्वाचन कार्यतालिकामा उल्लेख छ। एमाले महाधिवेशनमा 2262 जना प्रतिनिधि सहभागी छन्।